सहकारी काण्डमा पक्राउ परेका सिबि लामा जेल चलान हुँदा खोले नयाँ रहस्य। कांग्रेसका ठूला नेताहरू धमाधम रंगेहात समातिँदै सहकारीको करोडौं पैसा ठगेको भेटियो बलियो प्रमाण। गृहमन्त्री रविले कांग्रेसका नेताहरूलाई दिए कडा धनक। संसदबाटै गृहमन्त्रीले खोले गगन थापाको फाइल। रवि र कांग्रेसको पर्यो लफडा। जीबी राई दुबईमा लुकेर बसेको खुले नयाँ रहस्य। जीबी राईलाई तुरुन्तै पक्राउ गर्न रविले पठाए दुबईमा पुलिस। सिबि लामा जेल चलान हुँदा सहकारी घोटालाको भेटियो प्रमाण। रविले देखाए गृहमन्त्रीको पावर के हो भनेर। सहकारी काण्डमै ठूला ठूला नेताहरू मिलेर यस्तो खेल खेलेको भेटियो। रविले गरे सबैको पर्दाफास। संसदको रोस्टमबाटै रविले दिए कांग्रेसका 4 नेता पक्राउ गर्न आदेश। कांग्रेसका ठूला माछा पक्राउ पर्दा मचियो बवन्डर। झन्डै संसदमै पर्यो हानाहान। सिबि लामा जेल चलान हुँदा यस्तो छ सजाय। बृहत जनकपुरको अतिक्रमित 9000 बिघा जग्गाको अपरेसन सुरु गर्छौं गृहमन्त्री लामिछानेको भनाई। दर्शक महानुभावहरू नमस्कार। कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुबेर नेउपाने सदा चाहिँ तपाईँहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बृहत जनकपुरको 9000 बिघा जग्गा अतिक्रमित भएको बताउँदै कारबाहीको दायरामा ल्याउने बताएका छन्। शुक्रबार गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनको अन्त्यमा बोल्दै लामिछानेले केही दिनमै 9000 बिघा जग्गा अतिक्रमित विरुद्ध प्रहरीले अपरेसन सुरु गर्ने बताएका हुन्। जाँदा जाँदै तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँ। बृहत जनकपुरको 9000 बिघा जग्गा अतिक्रमण भएको पाइएको छ। यस विरुद्ध केही दिनमै बिघा अपरेसन प्रहरीले गर्दैछ, रवि लामिछानेले भने। यसैगरी आफूले मन्त्रालय सम्हालेको 100 दिनमा अतिक्रमण भएका 633 बिघा 7 कट्टा 13 धुर जग्गा सरकारको साबिकै अवस्थामा ल्याएको बताएका छन्। अन्य ठाउँहरूका सार्वजनिक जग्गाहरू समेत खोजी गरेर सरकारकै नाममा ल्याउने काम भइरहेको पनि उनले बताएका छन्। सहकारीको फाइल रोकिए पनि भ्रष्टाचारहरूको फाइल खोल्न नपाएको गृहमन्त्रीको गुनासो। सहकारी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू सरकारमा भए पनि सरकार अरूले नै चलाएको गुनासो गरेका छन्। गृहमन्त्री बनेको 100 दिन पुगेको अवसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकार फेरिँदा पनि सत्ता नफेरिएको टिप्पणी गरेका हुन्। गृहमन्त्री लामिछानेले आफूले भ्रष्टाचार लगायतका विभिन्न प्रकारका फाइल खोल्न चाहे पनि सत्ता पक्षबाट असहयोग भएको संकेत गरेका छन्। उनले भनेका छन्, एउटा सरकार हुन्छ, अर्को सत्ता हुन्छ। सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ। सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा के के छ के के छ, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। उनले व्यथितिका कैयौँ फाइलहरू खोल्ने बित्तिकै साइन गर्ने गरी तयार होलान् भन्ने लागेको भए पनि त्यसमा नभएको बताएका छन्। 100 दिनको अवधिमा आफूले देशलाई नराम्रो हुने केही काम नगरेको बताउँदै भने, नेपाली जनताको कसम आएर शपथ लिएर बसेको 100 दिनमा मैले यो देशमा नराम्रो हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा पनि काम गरिन। गृहमन्त्री लामिछानेले गृह मन्त्रालयमा हेल्प डेस्क स्थापना गरेर दैनिक सयौं मानिसहरूलाई सेवा दिइरहेको बताउँदै अन्य सङ्क्रमणबाट पनि चुस्त दुरुस्त सेवा दिइरहेको दावी गरेका छन्। प्रहरी प्रशासनमा भने व्यस्त निराशा छाएको छ। उनको जथाभावी हस्तक्षेपले गर्दा प्रहरी प्रमुख नै रबर स्ट्याम्प जस्तो बनाएको आरोप लगाएका छन्। यस्तै लाखौं नेपाली जोडिएको सहकारी प्रकरणको अनुसन्धानमा नसघाएर लामिछानेले गलत गरेको भनिरहेका छन्। गगन थापाबारे अफवाह फैलाउँदै सामाजिक सञ्जाल। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालमा अफवाह फैलिएको पाइएको छ। सामाजिक सञ्जाल जथाभावीमाथि उनी स्वास्थ्य मन्त्री हुँदा उपकरण खरिद तथा अन्य काममा करोडौं रकम अनियमितता भएको भन्दै अख्तियारमा जाहेरी दर्ता भएको अफवाह फैलिएको बताएका छन्। गत जेठ 27 गते उजुरी दर्ता भएको भन्दै दर्ता नम्बर समेत दिएको छ। तर अख्तियारले भने जेठ 27 गतेदेखि अहिलेसम्म गगन थापा विरुद्ध कुनै पनि उजुरी नपरेको जनाएको छ। गगन थापा त्यस्ता नेता हुन् जसले संसदमा पटक पटक 2048 साल यता उच्च पदमा पुगेका सबैको सम्पत्ति छानबिन गर्न भनिरहेका छन्। भ्रष्टाचारको विरोध गर्दै आइरहेका उनीमाथि दबाव बढाउन पनि यस्तो स्ट्याटस लेखिएको हुन सक्ने आकल गरिएको छ। पछिल्लो समय गगनसहित उनको पार्टीले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान राखेकै कारण छानबिन समिति बनेको छ भने गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नीतिगत भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरिएको छ। कानुनी झमेलामा पर्ने भएसँगै धेरैले अहिले धमाधम स्ट्याटस हटाउन थालेका छन्। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ।
मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ। प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो विधेयमा बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठूला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलिगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्माननीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्री।